साथीहरू नमस्कार। तपाईलाई अचम्म लाग्ला तपाईभित्र पनि अर्को मान्छे छ भनेको सुन्दा। हो साथीहरू, तपाईभित्र अर्को धेरै मानिस बाँचिरहेको छ। अब हामी यो जानौँ तपाईभित्र कतिजना मानिस बाँचिरहेका छन्। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सोच दर्पण च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सोच दर्पणलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। सोच दर्पण च्यानलमा भएका भिडियो हेर्नेहरूमध्ये धेरैजनाले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। कृपया च्यानललाई सब्सक्राइब गरी दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। भिडियोतर्फ जाउँ अब। के तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ, भीडमै हुँदा पनि तपाईँ एक्लो, सबैले तपाईँलाई चिनेको जस्तो लाग्छ, तर तपाईँ आफैलाई बुझ्न सकिरहनु भएको छैन? कहिले तपाईँ बलियो बन्न चाहनुहुन्छ, सबै कुरा सम्हाल्न सक्छु जस्तो लाग्छ। कहिले अचानक थाकेर सबैभन्दा टाढा भाग्न मन लाग्छ। कहिले तपाईँ सही निर्णय लिनुहुन्छ र आफैप्रति गर्व महसुस गर्नुहुन्छ। कहिले सानो कुराले पनि भित्रभित्रै हल्लाइदिन्छ र तपाईँलाई नै अचम्म लाग्न थाल्छ, म किन यस्तो भएँ? यो म नै हो वा अरू कोही? प्रश्न यो होइन कि तपाईँ कमजोर हुनुहुन्छ कि हुनुहुँदैन। प्रश्न यो हो, तपाईँभित्र कतिजना मानिस बाँचिरहेका छन् वा तपाईँभित्र कतिजना तपाईँ बसिरहेका छन्। आज हामी बाहिरको संसारको कुरा होइन, तपाईँभित्रको संसारतिर हेर्ने कोसिस गर्नेछौँ। यस्ता विभिन्न कारणहरू छन् जसले तपाईँलाई तपाईँभित्रको तपाईँलाई हेर्न वा बुझ्न जरुरी छ भन्ने विचार राख्दछन्। मानिस एउटै मबाट सीमित हुँदैन साथीहरू। हामीलाई सानैदेखि सिकाइन्छ, एउटै खालको बन, एउटै निर्णयमा अडिग हौ, मन बदल्नु तिम्रो कमजोरी हो। मन बदल्नेलाई समाजमा जिस्काइन्छ, ह्या यो मान्छे त घरिघरि एउटा कुरा गर्छ, घरि अर्को कुरा गर्छ। तर कसैले हामीलाई यो सिकाएन कि मानिस समयसँगै अनुभवसँगै भित्रभित्रै धेरै पटक बदलिन्छ। तपाईँभित्र एउटा यस्तो म छ जो डराउँछ, जो असुरक्षित महसुस गर्छ र कसैले आलोचना गर्ला कि भनेर सोचिरहन्छ। त्यहीभित्र अर्को एउटा म छ जो साहसी छ, जो चाहन्छ एकपटक त आफ्नै लागि बाँचौँ। त्यसै गरी एउटा म समाजलाई देखाउँछ सबै मिलनसार र सन्तुलित, तर त्यसभित्रको अर्को म पनि छ जसलाई कसैले देख्दैन, जो राति चुपचाप आफ्नो मनभित्र बहस गर्न थाल्दछ। यी सबै महरू न त गलत छन् न त नाटक नै छन्। यिनै सबै मिलेर तपाईँ बन्नुभएको हो। तपाईँ भित्रको म, तपाईँ यिनै महरूको साझा रूप हो, तपाईँ यिनै महरूको स्वभाव हो। उदाहरणको लागि दिनभर आत्मविश्वासी देखिने मान्छे रात पर्नासाथ मैले ठिक गरिरहेको छु कि छैन भनेर शङ्का गर्ने गर्दछ साथीहरू। यो कमजोरी होइन, त्यो ऊभित्रको म हो जो सुन्न चाहिरहेको छ। के तपाईँले पनि आफूभित्र फरक फरक म अनुभव गर्नुभएको छ? यदि अनुभव गर्नुभएको छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसैले साथीहरू, मानिस एक आवाजमा होइन, ऊ त एउटा सभा हो। अर्को कारण रहेको छ म भित्रको बहुलवाद चेतनाको सङ्केत हो साथीहरू। आफूभित्र द्वन्द्व हुनुको अर्थ तपाईँ बिग्रनु भएको होइन। कहिलेकाहीँ तपाईँलाई लाग्छ किन म आफूलाई आफैले चित्त बुझाइरहेको छैन, यस्तो सबैलाई लाग्न सक्छ। बरु यसको अर्थ हुन सक्छ तपाईँ त एकदमै सोच्ने, एकदमै प्रश्न गर्ने मानिस हुनुहुन्छ जसको भित्र कुनै प्रश्न उठ्दैन। उसले जीवनलाई गहिराइमा जिउँदैन, ऊ केवल चलिरहेको हुन्छ। हामी धेरै पटक आफ्नो द्वन्द्वबाट डराउँछौँ साथीहरू। ऊ किन यति धेरै कन्जुस छ, ऊ किन अरू जस्तो स्पष्ट छैन? तर याद गर्नु साथीहरू, स्पष्टता सबै सतहमा आउँदैन। जसरी गहिरो पानी सधैँ शान्त देखिन्छ, त्यसै गरी स्पष्टता पनि बाहिर देखिँदैन, ऊ आफ्नो सतहमा बसिरहेको हुन्छ। तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु साथीहरू। कुनै मानिस जागिरमा बसेको व्यक्ति बाहिरबाट सबै ठिक छ भन्छ, घरमा पनि भन्छ ठिकै छ, तर मनभित्र एउटा सानो आवाज बोल्छ, यो मेरो जीवन हुँदै होइन। यदि त्यो अनुभवलाई लामो समयसम्म चुप गराइयो भने ऊ एक दिन तनाव, निराशा र अकारण उदासी बनेर फर्किने गर्छ साथीहरू। के तपाईँको भित्रको कुनै आवाजलाई तपाईँले अहिले होइन भनेर धेरै पटक थन्काउनु भएको त छैन? साथीहरू, भित्रको द्वन्द्व तपाईँको समस्या होइन, त्यो त तपाईँको चेतनाको चिन्ह हो साथीहरू। मनभित्रको मनै वास्तविक मार्गदर्शन हो साथीहरू। तपाईँलाई म भन्छु, बाहिरका मानिसहरूले धेरै सल्लाह दिने गर्दछन्, कहिले राम्रो मनसायले दिने गर्छन्, कहिले आफ्नै डरका आधारमा, तर ती सबै सल्लाह तपाईँको जीवन बाँचेर आएका हुँदैनन्।
तपाईँको जीवन त केवल तपाईंभित्र भएको मले दिन प्रतिदिन बाँचिरहेको हुन्छ। त्यो म यति शक्तिशाली हुन्छ, जब हामी निर्णय गर्दा आफूभित्रको मलाई सुन्ने गर्दैनौँ, हामी बिस्तारै अरूको अपेक्षामा बाँच्न थाल्छौँ। कसैलाई भनियो डाक्टर बन, भविष्य सुरक्षित हुन्छ, तर उसभित्रको मले के भनिरहेको हुन्छ भने साथीहरू, चित्र कोरेर चित्रकार बन्न चाहने हुनसक्छ या कथा लेखेर कथाकार बन्न चाहने हुनसक्छ। समय बित्दै जान्छ, पढाइको डिग्री आउँछ, सबैको सम्मान आउँछ, तर उसको मन पटक्कै खुसी देखिँदैन साथीहरू। त्यसैले साथीहरू, कहिल्यै अरूको खुसीका लागि आफ्नो आवाज दबाउनु भएको छ कि छैन? यदि छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसैले आफ्नो जीवन अरूको सल्लाहले होइन, आफ्नो अन्तस्करण, आफ्नो भित्री हृदयले चल्ने गर्दछ साथीहरू। अर्को कारण रहेको छ, भित्रको द्वन्द्व नसुन्दा, भित्रको आवाज नसुन्दा निर्णय कमजोर हुन जान्छ साथीहरू। निर्णय केवल दिमागको गणित मात्र होइन, यो मन, अनुभव र भित्रको चेतनाको संयुक्त परिणाम हो साथीहरू। जब हामी बारम्बार आफूभित्रको आवाजलाई व्यवस्था गर्छौँ, त्यो बेलामा पनि निर्णयहरू बाहिर ठिक देखिन्छन्, तर मनभित्रबाट भारी हुन्छ। त्यसपछि यस्ता निर्णयहरू आउन थाल्छन्। जब निर्णय लिएपछि पनि मन अशान्त बन्न थाल्छ, सानो असफलतामा पनि आत्मग्लानि हुन गर्दछ साथीहरू। बारम्बार यदि अर्कै बाटो लिएको भए म त अर्कै हुन्थेँ होला भन्ने सोच पनि आइरहन सक्छ। तपाईँको विवाह, तपाईँको करियर, तपाईँको सम्बन्ध सबै निर्णय समाजले के भन्छ भनेर लिएका हुन्छन् साथीहरू। त्यसैले म भित्रको मले पहिल्यै थाहा पाइसकेको हुन्छ, यो निर्णय मेरो लागि होइन, यो विवाह मेरो लागि होइन, यो करियर या यो सम्बन्ध यो मेरो लागि होइन, यो बाटो मेरो होइन। तैपनि बाध्यताले तपाईँले आफ्नो म भित्रको मलाई दबाइरहनु भएको हुन्छ साथीहरू। तपाईँले लिएका कुनै निर्णयले अझै पनि तपाईँको मनमा दुःख दिइरहेको छ जस्तो लाग्छ साथीहरू? यदि लाग्छ भने तपाईँले आफूलाई नसुनेर लिएको निर्णयले तपाईँ कहिले शान्त हुनुहुँदैन साथीहरू। अर्को कारण, सम्बन्ध खोक्रो हुनुको मूल कारण पनि यही हो साथीहरू, जुन म भित्रको मलाई सुनिँदैन। हामी अरूलाई बुझ्न चाहन्छौँ तर आफैलाई बुझ्न समय पटक्कै दिँदैनौँ। आफूभित्रको मलाई नसुन्ने मानिस आफ्ना चाहना दबाउँछ, असन्तुष्टि खोलेर बोल्दैन र ठिकै छ भनेर टारिरहन्छ। बिस्तारै सम्बन्धमा शब्द त रहन्छन् तर भावना हराउन थाल्छ, माया हराउन थाल्छ। दुईजना मानिसहरू सँगै बस्छन् तर मनमा दूरी बढ्दै जान्छ, किनकि दुवैले आफ्नो भित्रको मसँग सम्बन्ध तोडिसकेका हुन्छन्। के तपाईँको सम्बन्धमा झगडा होइन, मौनता बढ्दै गइरहेको अनुभव गर्नुभएको छ? अब साँच्चीकै जान्ने बेला आएको छ साथीहरू। आफूलाई नबुझेको मानिसले अरू कसैलाई बुझ्न सक्दै सक्दैन। त्यसै गरी आत्मपहिचान हराउनु सबैभन्दा ठुलो क्षति हो साथीहरू। जब भित्रको म हराउँछ, मानिस भीडमा हराउँछ, ऊ सबैसँग मिल्न खोज्छ तर आफैसँग मिल्न सक्दैन। बाहिर सफल देखिन्छ, भित्र अर्थहीन महसुस गर्छ। एकछिन विचार गर्नुहोस् साथीहरू, हामी सबैले सोसल मिडिया चलाउने गर्छौँ। सोसल मिडियामा हाँस्दै गरेका फोटोहरू हेर्नुहोस्, कति राम्रा देखिन्छन्। के उनीहरू साँच्चीकै अनुहार जत्तिकै खुसी छन्? त्यहाँ मन शून्य भएको पनि हुनसक्छ साथीहरू। के तपाईँ वास्तवमै म को हुँ भन्ने प्रश्नको उत्तर दिन हिचकिचाइरहनु भएको छ? नहिचकिचाउनुहोस् साथीहरू। तपाईँको पहिचान बाहिर होइन, तपाईँ भित्र नै हराउने गर्छ यदि यस्तो गर्नुभयो भने। साथीहरू, अर्को मौनताबाट भाग्नु आत्मडर हो। हामी किन सधैँ व्यस्त रहन खोज्छौँ? किन चुपचाप बस्दा मन अडिन सक्दैन? केही काम गरिरहँ, केही कुरा गरिरहँ, कसैसँग बोलिरहँ, कतै गइरहँ जस्तो लाग्छ। किनकि मौनतामा म भित्रको म बोल्न थाल्छ र त्यो मले गर्ने प्रश्न सजिलो हुँदैन साथीहरू। उसले सजिला प्रश्नहरू गर्दैन। फोन, सङ्गीत, भिडभाड, साथीभाइ, ग्याजेट, यी सबै भित्रको आवाजबाट भाग्ने उपाय हुन् साथीहरू। के तपाईँ चुपचाप बस्दा असहज महसुस गर्नुहुन्छ वा गर्नुहुन्न? तपाईँको मौनता शून्यता होइन, यो त तपाईँको सत्यता हो साथीहरू। नसुनेको महले, तपाईँले नसुन्नु भएको महले एक दिन विद्रोह गर्छ साथीहरू। दबाइएको भावनाहरू मर्दैन, ऊ केवल रूप बदलेर बसेको हुन्छ। लामो समय दबाइएको म क्रोध बन्छ, ईर्ष्या बन्छ साथीहरू, निराशा बन्न सक्छ। सानो कुरामा विस्फोट हुने मानिस असल होइन। ऊ धेरै समयदेखि अरूलाई नसुनेको, आफूलाई नसुनेको हुन सक्छ। उसले आफूलाई कसैले बुझिदियोस् वा कसैले सुनिदियोस् भन्ने चाहना राख्दछ। तपाईँको क्रोध साँच्चीकै बाहिरी कारणले आएको हो वा तपाईँको भित्री कारणले?
साथीहरू, यहाँ दबाइएको मन शान्त हुँदैन, ऊ त केवल विस्फोट मात्र हुने गर्दछ। हाम्रो जीवनको दिशाहीन हुनुको मुख्य जड यही पनि हो साथीहरू। दिशा हराउनु भनेको नक्सा नहुनु होइन, यो त तपाईँको आवाज नसुन्नु हो। जब भित्रको म मौन हुन्छ, जीवन यान्त्रिक बन्छ। काम, जिम्मेवारी, दोहोरिने दिनचर्या, दिशा बाहिर खोजिँदैन साथीहरू। मको दिशा खोज्न पहिला आफैलाई भित्र सुन्नुपर्छ। आफूभित्रको म नै तपाईँको अन्तिम सत्य हो साथीहरू। अन्तत म भन्न चाहन्छु, सबै प्रश्नको उत्तर यहीँ छ, तपाईँभित्र, तपाईँको मनभित्र, तपाईँको मुटुभित्र, तपाईँको भावनाभित्र। तपाईँभित्र ठुलो दर्शन छ साथीहरू, तपाईँभित्र ठुलो गुरु छ। सबैले अन्तिममा यही भन्छन्, आफूलाई चिन्नु। के तपाईँ आज पहिलोपटक आफ्नैभित्र फर्कन चाहनुभएको छ? यदि आफूभित्र फर्कन चाहनुभएको छ भने आफूभित्रको आफूलाई सुन्न सक्नु नै ठुलो स्वतन्त्रता हो साथीहरू। सबल मानिस त्यो हो जसको भित्र द्वन्द्व छैन। सबल मानिस त्यो हो जसले आफ्नै भित्रको सबै मलाई सधैँ सुन्ने गर्छ। आवाज होइन, आज होइन भने कहिले साथीहरू? आफ्नो आवाज सुन्ने समय अहिले नै हो। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।